अब नयाँ ताजा जनादेशका लागि निर्वाचनमा जानुपर्छ भनेर भन्यो। यो संविधानका कुरा नभएका कुरा पछि व्याख्या गरौँला। आन्दोलन ठुलो आँधीबेरी सिर्जना गर्यो र अहिले निर्वाचनमा छौँ। हिजो हामीले अदालत बनायौँ, अदालत प्रभावकारी भएन भन्यो। हामीले हिजो अख्तियार पनि बनायौँ, भ्रष्टाचारका रूपमा प्रभावकारी ढङ्गले काम गर्न सकेन भन्यौँ। हामीले स्कुल पनि बनायौँ, हामीले सडक पनि बनायौँ, यो प्रभावकारी दूरदर्शीले हुन सकेन भन्यौँ। तर अहिले जेनजी आन्दोलनको नाउँमा कोही नयाँ भन्ने, कोही पुरानो भन्ने, कोही सबैले आफ्ना कुरा गर्दैछौँ। त्यो हामीले टाउको फुटाउँदै गर्दा आजभन्दा 20-30 वर्ष पहिला पनि हामीले तिनै मुद्दा उठाएका हौँ। त्यो काङ्ग्रेसको मुद्दा हो, यो अरूको मुद्दा होइन। भ्रष्टाचार निर्मूल गर्ने यो काङ्ग्रेसको मुद्दा हो, सुशासन गर्ने यो काङ्ग्रेसको मुद्दा हो, देशलाई व्यथितिबाट थितिमा लाने यो काङ्ग्रेसको मुद्दा हो, देशमा रोजगारको सिर्जना गर्ने, देशमा उन्नति सिर्जना गर्ने त्यो काङ्ग्रेसको एजेन्डा हो। हामीसँग छ रोडम्याप, काङ्ग्रेससँग त्यो रोडम्याप छ। त्यो दिशामा नेपाली काङ्ग्रेस अगाडि बढ्छ। त्यो हाम्रो कमिटमेन्ट हो, त्यो काङ्ग्रेसको कमिटमेन्ट हो। हामी त्यो दिशामा अगाडि बढ्छौँ। त्यही भएर हामीले रुख चिन्हलाई मतदान गर्नुपर्छ, रुख चिन्हलाई गर्नुपर्छ। अहिले नयाँको कुरा आइरहेको छ, हाम्रो उम्मेदवार नयाँ छ, चेतनाको कुरा गर्दैछ, चेतनापूर्ण उम्मेदवार छ हाम्रो, सबैले चिनेको हामीले गरेको उम्मेदवार छ। हामीलाई केहीको कुरा पनि कमी कमजोरी छैन। तर तपाईँहरू सबै यहाँ धेरै मान्छेहरू काङ्ग्रेसका कार्यकर्ताहरू आउनुभएको छ। हाम्रो यो सम्पर्क कार्यालय हो, उद्घाटन कार्यक्रम हो। अहिले हामीले शान्ति सुरक्षाको कुरामा म सरकारलाई नै भन्न चाहन्छु, म अरू राजनीतिक दलहरूलाई पनि भन्न चाहन्छु, यो ठेक्का पट्टा लिने काम जनताको कसैले नगर्दा हुन्छ। हामीले पनि निर्वाचन देखेका छौँ, हामीलाई नि निर्वाचन थाहा छ, जनता कसको पक्षमा छन् हामी 21 गते देखाइदिन्छौँ। हामीलाई पनि धेरै कुरा थाहा छ। त्यही भएर काङ्ग्रेसका सबै कार्यकर्ताहरू उच्च मनोबलका साथ गौरी शङ्कर को शिरमा चार तारा र रुख बिहान दिउँसो बेलुका फरफराउन अहोरात्र लाग्नु होला। हामीलाई आरोप लाउन खोज्छन्, हाम्रो पुरानो दल भन्न सक्छौँ, यो हामी पुरानै हो। त्यही भएर हामीले बुझेका छौँ, यो परिवर्तन पनि हामीले बुझेका छौँ। परिवर्तन पछिको नेतृत्व गर्ने तागत पनि काङ्ग्रेससँग छ। त्यो कुरा तपाईँहरूले जनतालाई बुझाउनु पर्ने आवश्यकता छ। निर्वाचनका कुराहरू, हामीले विकासका कुराहरू, आफ्नो कुरा आफैले के प्रचार गर्नु, मलाई त्यस्तो गर्न मन लाग्दैन। तर काङ्ग्रेसका कार्यकर्तालाई कुनै वडामा, कुनै टोलमा मैले जित्नु अघि होइन, जितेर मन्त्री भएपछि कोहीको पनि शिर निहुरी दिने गरी मैले काम गरेको छैन। गरेको छ भन्नुहोस् तपाईँहरू, गरेको छैन। त्यही हो काङ्ग्रेस भनेको। त्यही बलमा रहेर तपाईँहरू लाग्नुहोला। सम्पूर्ण रूपले नेपाली काङ्ग्रेस तपाईँहरूको रूपमा सहयोग गर्न तयार छ। म गैर काङ्ग्रेसहरूलाई नि भन्न चाहन्छु, हाम्रो पार्टीभित्र जुझ्न नि पाइन्छ, हाम्रो पार्टीभित्र फरक मत पनि राख्न पाइन्छ, हाम्रो पार्टीभित्र पक्ष विपक्ष हुन पनि पाइन्छ। तर हाम्रो पार्टीले हाम्रो नीति, हाम्रो सिद्धान्त, हाम्रो निष्ठा, हाम्रो दृष्टिकोण अरू कुनै पार्टीभन्दा पनि अब्बल छैन। त्यो अब्बल पार्टी भनेको नेपाली काङ्ग्रेस हो। यो बारम्बार नेपालको इतिहासमा यो कुरा पुष्टि गरिसकेको कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। उच्च मनोबलका साथ शिर उच्च राखेर, छाती चौडा राखेर हरेक नेपाली काङ्ग्रेसका कार्यकर्ता जित सुनिश्चित भइसक्यो भन्ने दिशामा अगाडि बढ्न, काम गर्न अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई भएका गाह्रो साङ्ग्रो अप्ठ्यारो समस्याको लागि नेपाली काङ्ग्रेस हिजो जस्तै चट्टानी अडान लिएर नेपाली जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, समाजमा अन्याय परेको पक्षमा, अल्पसंख्यकको पक्षमा, दलितको पक्षमा, जनजातिको पक्षमा अविरल लड्ने वचनबद्धताका साथ तपाईँहरू सबै काङ्ग्रेसका कार्यकर्ताहरू शिर उच्च लाएर गर्वका साथ भन्ने ठाउँ दिएको छ काङ्ग्रेसले।
अरू काङ्ग्रेसमा बोल्न पाइँदैन, नेपाली काङ्ग्रेसमा परिवर्तन गर्न मात्र होइन, परिवर्तन गरेपछि युवाहरूले नेतृत्व गर्न नि पाउँदछ भन्ने सन्देशका साथ तपाईँहरू गाउँ गाउँ जान हुन अनुरोध गर्दै र म धेरै साथीहरूलाई, म गैर काङ्ग्रेस साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यसपालि उत्तर दक्षिण पूर्व पश्चिम हेर्ने होइन, तपाईँहरूले यसपालि यदि विकास चाहनुहुन्छ, परिवर्तन दोलखामा चाहनुहुन्छ भने रुख चिन्हमा मतदान गर्न अनुरोध गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद। जय नेपाल।